नमस्कार, आज हामीले कुम्भ राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, जागिर वा व्यवसाय सम्बन्धी करियर, शुभ अशुभ लगायत सम्पूर्ण जानकारी सहितको सामग्री लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्री कुम्भ राशि भएका मानिसहरूको स्वभाव अनि विशेषताबाट। गु, गे, गो, सा, सी, सु, से, सो, the नामाक्षर भएको व्यक्तिको कुम्भ राशि हुन्छ। यस राशि भएका व्यक्तिहरू कोमल स्वभावका हुन्छन्। केही नयाँ कुरा सिक्नका लागि वा धन कमाउनका लागि यिनीहरू प्रयत्नशील हुन्छन्। कुम्भ राशि भएका व्यक्तिहरूमा अलिकता अल्छी स्वभाव पनि देखिएको हुन्छ। धेरैजसो कुम्भ राशि भएका व्यक्तिहरू वाहन एवं भौतिक संसाधनले सम्पन्न हुन्छन्। दान धर्ममा यिनीहरूको विशेष रुचि हुन्छ। यिनीहरू हरेक कुरालाई सकारात्मक रूपले लिने खालका हुन्छन्। यस राशि भएका व्यक्तिहरूमा दया, माया एकदम स्नेह एकदमै देखिन्छ। यिनीहरू स्नेहयुक्त हुन्छन्। साथै आफ्नै शक्तिले धन आर्जन गर्ने एवं उपयोग गर्ने खालका हुन्छन्। कुम्भ राशि भएका व्यक्तिहरू उदार एवं निर्भय हुन्छन्। यिनीहरूलाई कसैको भय हुँदैन। यिनीहरूको स्वभाव मिष्टान्न प्रेमी, धर्मकर्ममा सधैँ तत्पर, मधुरभाषी, प्रयत्नशील, कामुक, विलक्षण बुद्धियुक्त, शत्रुलाई कहिले नछाड्ने, शत्रुमाथि विजय हासिल गर्ने, सुगन्ध प्रेमी, सङ्गठन प्रेमी र आसक्त हुन्छन्। यिनीहरूमा केही कुराको पनि भय हुँदैन। यिनीहरू निर्भय हुन्छन्। शिक्षा क्षेत्र, कला क्षेत्र तथा राजनीति क्षेत्रमा यिनीहरूलाई प्राय सफलता मिलेको देखिन्छ। यी क्षेत्रहरूमा यिनीहरूको विशेष रुचि पनि हुन्छ। यिनीहरूमा अलिकता अल्छी स्वभाव देखिने हुनाले त्यही स्वभावका कारण यिनीहरूको काममा पनि अल्झन आइरहन्छ। धन प्राप्तिका लागि यिनीहरू लालायित हुन्छन्। त्यस्तै यिनीहरूमा विभिन्न कुराको आसक्त पनि देखिन्छ। प्राय मकर राशि भएका व्यक्तिहरू कठोर स्वभावका हुन्छन्, तर यिनीहरूको मनमा खाली स्वभाव भने देखिरहन्छ। यस राशिका व्यक्तिले मिठो बोलेर कसैलाई प्रभाव पार्न सजिलै सक्दछन्। विलक्षण बुद्धि एवं मधुर भाषी हुनाले यिनीहरूको काम चाँडै नै बन्दछ। सामान्यभन्दा यिनीहरूमा आसक्तता अलिकति बढी नै देखिन्छ। आफूले चिताएको कुरा वा आफूलाई मन परेको कुरामा यिनीहरू कहिल्यै सम्झौता गर्दैनन्। आफूलाई मन परेको कुरा पाउनका लागि यिनीहरू हर सम्भव कोसिस गर्छन्। कहीँ कतै यिनीहरू पाप कर्ममा पनि लागेको देखिन्छ, तर यिनीहरूको स्वभाव कठोर हुने हुनाले पाप कर्ममा लागेमा यिनीहरूलाई नै हानि हुने देखिन्छ। शुभ दृष्टि र कोमल मन भएका हुनाले सकारात्मकतातिर लाग्नलाई यिनीहरूले आफैले आफैलाई अभिप्रेरित गर्नुपर्दछ। यिनीहरू आफ्नो जीवनमा यश र कृति प्राप्त गर्ने खालका हुन्छन्। आफ्नै बलबुतामा धनको प्रयोग गर्न सक्ने हुन्छन्। यस राशि भएका व्यक्तिहरू कुनै पनि काम गर्न शीघ्र तत्पर हुन्छन्। यिनीहरू विलक्षण प्रतिभायुक्त हुन्छन्। यो त थियो कुम्भ राशि भएका व्यक्तिको स्वभाव अनि विशेषता। अब लागौँ कुम्भ राशि भएका व्यक्तिको प्रेम सम्बन्धतर्फ। प्रेम सम्बन्धको विषयमा कुरा गर्नुपर्दा कुम्भ राशि भएका व्यक्तिहरू अलिकति बेग्लै स्वभावका हुन्छन्। यिनीहरूको प्रेम सम्बन्ध मिथुन, तुला वा कुम्भ राशिसँग उत्तम रहन्छ। यी राशिहरू बीचको प्रेम सम्बन्ध सधैँ सुमधुर नै हुन्छ। त्यस्तै गरी कुम्भ राशि भएका व्यक्तिहरूको मेष, सिंह वा धनु राशि भएका व्यक्तिसँग प्रेम सम्बन्ध औसत मात्र रहन्छ। त्यस्तै गरी कुम्भ राशि भएका व्यक्तिहरूले कर्कट, वृश्चिक वा मीन राशि भएका व्यक्तिसँग सामान्य रहन्छ। यिनीहरूको सम्बन्ध आपसी समझदारीमै निर्भर हुन्छ। अझ कुम्भ राशि भएका व्यक्तिले वृष, कन्या वा मकर राशि भएका व्यक्तिसँग प्रेम सम्बन्ध टिकाउन पनि गाह्रो हुन्छ। स्वभाव नै फरक हुने हुँदा यिनीहरूको सम्बन्ध लामो जाँदैन। यद्यपि प्रेम सम्बन्ध भनेको आपसी समझदारीमा हुने हुँदा कुम्भ राशि भएका व्यक्ति र अन्य राशि भएका व्यक्तिहरूसँग राम्रो समझदारी भएमा अन्य राशिसँग पनि उत्तम रहन्छ। तर आपसी समझदारी भने हुनु पर्दछ। आपसी समझदारी बिना कुनै पनि सम्बन्ध टिक्दैन। त्यस्तै प्रेम सम्बन्ध भनेको जिन्दगीभरि निभाउनु पर्ने सम्बन्ध हो। त्यसैले कुम्भ राशि भएका व्यक्तिले आपसी समझदारीमा विशेष ध्यान दिनुपर्दछ।
यो त थियो कुम्भ राशि भएका व्यक्तिहरूको प्रेम सम्बन्ध सम्बन्धी जानकारी। अब लागौँ कुम्भ राशिको करियर, जागिर वा व्यवसाय सम्बन्धी जानकारीतर्फ। प्राय कुम्भ राशि भएका व्यक्तिलाई व्यापार फाप्ने गर्दछ। यस राशिको स्वामी शनि भएकाले मेसिनरी सम्बन्धीको व्यापारमा, त्यस्तै गरी मर्मत समार सम्बन्धी काम, कम्प्युटर सम्बन्धी काम, सिभिल इन्जिनियर, आर्किटेक्चर, वस्तु विज्ञान, त्यस्तै गुप्तचर पेसा अनि वैज्ञानिक जस्ता पेसाहरूमा यो राशि भएका व्यक्तिलाई निकै फाप्ने गर्दछ। यो त थियो कुम्भ राशि भएका व्यक्तिको करियर सम्बन्धी जानकारी। अब लागौँ कुम्भ राशिको शुभ अशुभतर्फ। कुम्भ राशि भएका व्यक्तिहरूको वृष, मिथुन, कन्या र तुला राशि भएका व्यक्तिसँग मित्रवत सम्बन्ध रहन्छ। यिनीहरू शुभ पनि रहन्छन्। कुम्भ राशिको स्वामी शनि भएकाले त्यसको रत्न नीलम धारण गर्नु यिनीहरूलाई उपयुक्त हुन्छ। त्यस्तै शनिको जाप एवं पूजा गर्नु शुभ मानिन्छ। त्यस्तै गरी यस राशिको मालिक बृहस्पति भएकाले त्यसको रत्न पुष्पराज लगाउनु पनि शुभ हुन्छ र बृहस्पतिको जाप एवं पूजा गर्नु एकदमै राम्रो हुन्छ। यस राशिको शुभ अङ्क 8 हो। शुभ बार बुधबार, शुक्रबार र शनिबार हो। त्यस्तै घातक बार बिहिबार हो। यस राशिको शुभ रङ कालो हो। त्यसैले कालो रुमाल गोजीमा बोक्नु उत्तम हुन्छ। शुभ दिशा उत्तर हो। त्यस्तै शनि ग्रहको दिशा पश्चिम दिशा भएकाले पश्चिम दिशा पनि शुभ हुन्छ। यस राशि भएका व्यक्तिलाई वैदेशिक यात्रा वा वैदेशिक व्यवसाय पनि शुभ हुने गर्दछ। यो त थियो कुम्भ राशिको शुभ अशुभ सम्बन्धी जानकारी। अब लागौँ कुम्भ राशि भएका व्यक्तिको लाल किताब अनुसार गर्नुपर्ने उपायतर्फ। आफ्नो साथमा सधैँ चाँदीको टुक्रा राख्नु शुभ हुन्छ। घरको छतमा वा छानामा कहिले पनि इन्धनहरू जस्तै डिजेल, पेट्रोल, मट्टीतेल आदि नराख्नु। मांसाहार सेवन नगर्नु। घरमा चाँदीको इट्टा राख्नु। झुटो कहिल्यै नबोल्नु। शनिबारको व्रत गर्नु। भैरवको मन्दिरमा जाँड रक्सी चढाउनु, तर आफूले जाँड रक्सीको सेवन कहिले पनि नगर्नु। तेल र जाँड रक्सीको दान गर्नु। तोरीको तेल हालेको रोटी गाईलाई खुवाउनु। आफ्नो गोजीमा वा पर्समा सानो सानो चाँदीका गोलीहरू सधैँ राख्नु। चाँदीको चारपाटे टुक्रा गलामा लगाउनु। त्यस्तै केसर वा बेसारको टीका लगाउनु। यो त थियो लाल किताब अनुसार कुम्भ राशि भएका मानिसले गर्नुपर्ने उपाय। आज हामीले कुम्भ राशि भएका व्यक्तिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्यौँ। राशि अनुसार उल्लेखित फल वा लक्षणहरू चन्द्रमाको बलका आधारमा निर्धारण भएका हुन्छन्। सम्बन्धित राशिवाला व्यक्तिको जन्मकालीन चन्द्रमा बलियो भएको अवस्थामा उक्त फलहरू वा लक्षणहरू अधिक मात्रामा मिल्ने गर्दछन्। त्यस्तै चन्द्रमा कमजोर भएको अवस्थामा अलिकति कम मात्रामा मिल्ने गर्दछ। तर साधारणतया फलहरू भने मिलेकै देखिन्छ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। धन्यवाद।